को हार्दिक श्रद्धाञ्जली, म मृतकहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारका प्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यो सदियौँदेखि नेपाली समाज धार्मिक सहिष्णुता र सद्भावको आधारमा हामी बसेको समाज हो। यहाँ जात, जाति र धर्म एउटा सम्प्रदायको आधारमा हामी एउटै परिवार भएर बसेको यो नेपालीको एउटा विशेषता हो। यो हाम्रो चिनारी पनि हो। सभामुख महोदय, यो दुखद घटना घट्यो, यसलाई सरकारले हल्का ढङ्गले लिनु हुँदैन। आज यो सदनले त्यो घटनाको वास्तविक कुरा यो देशका गृहमन्त्रीबाट सार्वजनिक रूपमा सदनलाई जानकारी गराउनु पर्थ्यो र यो सद्भावलाई कसरी कायम राख्ने भन्ने कुराहरू सबै राजनीतिक दल, नागरिक समाजलाई आह्वान गर्नु पर्थ्यो। गृहमन्त्रीले दौडेर मात्र हुँदैन, त्यसका लागि सरकार अग्रसर हुनुपर्छ, स्वयं प्रधानमन्त्री अग्रसर हुनुपर्छ। त्यो वातावरण प्रधानमन्त्री र गृहमन्त्रीले नेपाल सरकारले ल्याउनुपर्छ। त्यो सद्भावना कायम गर्न सबै दल, नागरिक समाज तयार छ। यो कुनै व्यक्ति विशेषको होइन, यो घटना यो हामी सबैको हो। र अहिले पनि हामीले जुन ढङ्गले यसलाई लिएका छौँ, यो हल्का ढङ्गले यो समस्याको समाधान हुँदैन। यदि यसलाई बुद्धिमत्तापूर्वक ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ भने यसले ठुलो दुर्घटना ल्याउन सक्छ। त्यो सबैको साझा दायित्वभित्र पर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारको सक्रियतामा यो भर पर्छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। त अर्को कुरा, एउटा उच्च स्तरीय न्यायिक जाँचबुझ समिति गठन गरेर त्यसको सत्य र तथ्य के हो त्यो आउनु पनि पर्छ। जहाँसम्म मलाई लाग्छ, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र जो घाइते भएका छन् उहाँहरूको स्वास्थ्य उपचारमा नेपाल सरकारले कुनै कसर बाँकी नराखेर स्वास्थ्य उपचार गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह 3 मिनेटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज धेरै दुःखको साथ यहाँ उभिएछु। विगत पछिल्लो हप्तामा जुन तराई मधेसमा जुन विभिन्न घटना घट्यो त्यो साह्रै दुःखद हो र खास गरी 4 जना युवाले जुन आफ्नो ज्यान गुमाए उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिला घटनास्थलमै ओम प्रकाश मेहता, पछि उपचारको क्रममा जयप्रकाश मेहता र आजै रविन्द्र मेहताजीको निधन भएको छ र सिराहाको घटनामा गणेश यादवजीको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै यो घटना आज म सम्पूर्ण सदनलाई र सदनको मार्फत आम समुदायलाई अपिल गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको हो, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जनाउँछु कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्रै किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास, लाठीचार्ज यिनीहरूको व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्। दोस्रो कुरा, सरकारले जुन तदारुकताका साथ आर्मी, सशस्त्र पुलिस हजारौँको सङ्ख्यामा डिप्लोय गर्छ, हजारौँको सङ्ख्यामा मधेसमा शिक्षा छ, शिक्षा किन डिप्लोय हुँदैन? के सरकार त्यो प्रहरी नियुक्तिको लागि, सेना नियुक्तिको लागि पैसा छ, शिक्षक नियुक्तिको लागि, डाक्टर नियुक्तिको लागि, इन्जिनियर नियुक्तिको लागि पैसा छैन? मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र जब केही भयो भने त्यहाँ गोली ठोक्ने, यो अन्त हुनुपर्छ। यसको लागि हाम्रो एकदम आपत्ति छ, किन मधेस अब धेरै सहन सक्दैन। पहिलो
मान्य सदस्य शिवशङ्कर यादव, 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सामान्य सभामुख महोदय, सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेसको विभिन्न जिल्लामा फैलिएको घटनाको क्रममा ज्यान गुमाउनुभएका सुनसरी देवानगञ्ज निवासी ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता तथा सिराहाका गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घटनाको छानबिन भइरहेको छ। दोषीलाई कानुनी दायरामा ल्याउने र पीडित परिवारलाई उचित राहत र न्याय प्रदान गरिने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नुभएको छ। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, लामो समयदेखि मधेसका नागरिकमाथि जुन सामान्य विवादमा पनि गोली प्रहार गर्ने जुन प्रवृत्ति बढिरहेको छ, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। लोकतान्त्रिक व्यवस्थामा नागरिकको जीवन र सुरक्षाभन्दा कुनै पनि ठुलो कुनै पनि विषय हुन सक्दैन। दुई पक्षबीचको विवादमा पनि, सामान्य विवादहरूमा पनि जुन गोली चलाउने प्रवृत्ति छ, त्यसको अन्त गर्नुपर्छ। घटनास्थलको अध्ययन गर्दा सुनसरीको घटनास्थललाई पनि मैले घटनास्थलमा पुगेको छु, सिराहाको गोलबजारको पनि घटनास्थलमा पुगेको छु। कुनै पनि स्थानमा गोली चलाउने अवस्थाको सिर्जना मैले देखेको थिएन। कुनै पनि स्थानमा तपाईँको टाउको र छातीमा गोली हानेर घटनालाई साम्य पार्ने सक्ने त्यो अवस्था थिएन, तैपनि गोली प्रहार भएको छ। त्यसको तपाईँको निन्दा गर्न चाहन्छु र जुन गृहमन्त्रीको तर्फबाट र नेपाल सरकारको तर्फबाट जुन पीडितको घरमा पुगेर जुन क्षतिपूर्ति र न्यायको सुनिश्चितताको जुन प्रतिबद्धता गर्नु भएको छ, त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु र अथक प्रयास हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू र सामान्य प्रधानमन्त्री बालेन शाहज्यू र प्रतिपक्ष दलका हाम्रा नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूलाई पनि जुन जिम्मेवारी भूमिका देशप्रति निभाउनु भएको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, पछिल्ला केही दिनहरूमा नेपालमा जटिल र गम्भीर प्रकृतिका समस्याहरू देखिए, जसले हामी सबैलाई तरङ्गित पनि बनायो। तर व्यक्तिगत स्वार्थ र राजनीतिक लाभ हानिभन्दा माथि उठेर सामूहिक पहल गर्ने हो भने सबै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने पनि देखिएको छ। सम्माननीय सभामुख महोदय, हामी सबैजना स्थानीय मतदाता र नागरिकहरूसँग संवादका लागि जनताका घर आँगनसम्म पनि पुग्यौँ। समाजमा धेरै प्रकारका समस्याहरू छन्, साथै सरकारले ती समस्याको समाधान दिन्छ भन्ने कुरामा उहाँहरू आशावादी रहेको पनि पायौँ। तर केही समस्याको अवस्था देख्दा मलाई एउटा कुरा अलि अचम्म पनि लाग्यो। जस्तै सरकारी अस्पतालहरूमा रेबिस विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ। त्यसैगरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको छ। यसमा मेरो सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सभामुख महोदय, सरकार र निगमको हामीलाई पुग्ने गरी ग्यास मजदात रहेको बताइएका छन्। कतिपय नागरिकहरूले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिन्छ। तर अर्कोतर्फ आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? सम्माननीय सभामुख महोदय, यी कुनै आज मात्र उत्पन्न भएका नयाँ समस्याहरू होइनन्। यस्तो अवस्था किन र कसरी सिर्जना भइरहेको छ भन्ने विषयमा सरकारले गहिरेर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, आज म एकदमै दुखी मन लिएर यो गरिमामय सदनमा उभिएको छु। इलाम जिल्लाको माईजोगमाई गाउँपालिका वडा नम्बर 2 खोल्मेमा विद्यालयबाट घर फर्किने क्रममा 83/4/17 गते राति आएको अविरल वर्षाले खोल्सामा आएको बाढीले बगाएर 83/4/18 गते 12 वर्षीय आहान खत्रीको दुःखद निधनको खबरले पीडा सहन नसकी उनकी आमा 38 वर्षीय अमृता खत्री लेप्चा, जसको स्थायी घर गुल्मी भई श्रीमान वैदेशिक रोजगारमा रहेको र माइतमा बस्दै गरेकी निजले घर नजिकै रुखमा झुन्डिएर आत्महत्या गरेको अत्यन्तै हृदय विदारक घटनाको खबरले स्तब्ध बनाएको छ। दिवंगत दुवै आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यो घटनाले विद्यालय जाने आउने र अन्य सडक बाटोहरूमा पनि पर्ने खोला नाला र खोल्सा खोल्सी आदिमा सुरक्षित आवाजातका लागि अझ बढी ध्यान दिनुपर्ने देखिएको छ। स्थानीय, प्रदेश र सङ्घीय सरकारले यस्ता घटनाबाट पाठ सिक्दै देशैभरिका जोखिमयुक्त स्थानहरूको तत्काल पहिचान गरी सुरक्षित पुल, कलभर्ट र बाटोको आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिनुपर्ने कुरामा जोड दिन चाहन्छु। साथै फिक्कल नयाँ बजार सडक खण्डको मयु खोलामा पनि निरन्तरको वर्षाले बाढी आइरहने, अस्थायी डाइभर्सन पटक पटक बगाइरहने भएकोले यस्ता दुर्घटना अवश्यम्भावी रहेको हुँदा स्थायी पुल नबनेसम्म बेली ब्रिज निर्माण गरी यातायात सहज बनाउन साथै अन्य जिल्लाका पनि केही अति आवश्यक मागसहित पूर्वाधार विकास मन्त्रालयमा मिति 83/3/17 दर्ता नम्बर 1170 को पत्रको कारबाहीको विषयमा नेपाल सरकार र सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु। सभामुख महोदय, उपर्युक्त घटनाबाट आहत परिवारलाई तत्काल राहत दिन, मनोसामाजिक सहयोग गर्न तथा घटनाको तथ्यगत अध्ययन गरी भविष्यमा यस्ता दुःखद घटना दोहोरिन नदिन प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयन गर्न म सरकारसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। विषयहरू त गम्भीर धेरै छन्, त्यो मध्येको एउटा गम्भीर विषय यो पनि हो। 2083 साल वैशाख 28 गते काठमाडौँबाट धनगढीतर्फ आउँदै गरेको खप्तड मालिका यातायात प्रणालीको ना 8 31 1949 नम्बरको बस बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा बसमा सवार 17 जना यात्रुमध्ये डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 4 स्थायी घर भई श्री जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा व्यवस्थापन संकाय स्नातक चौथो वर्षमा अध्ययनरत 22 वर्षीय उर्मिला भट्ट र उनकी 33 वर्षीय दिदी निलम ओझा भट्ट गम्भीर घाइते हुनुभएको थियो। उक्त घटनामा उर्मिला भट्टका दुवै हात तथा टाउकोमा गम्भीर चोट लागेको थियो भने निलम ओझा भट्टको हातमा पनि गम्भीर चोट लागेको थियो। थप उपचारका लागि उर्मिलालाई रिफर गरिएको छ। हाल उहाँ उपचारको क्रममा मेडिसिटी अस्पताल ललितपुरमा भइरहेको हुनुहुन्छ भने निलम भट्टको उपचार नेसनल अस्पताल कलङ्कीमा भइरहेको छ। दुर्घटना भएको 3 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय तथा आवश्यक सहयोग प्राप्त गर्न सकेको छैन। हालसम्म बिमा कम्पनीले उपचार खर्च बापत रु 3 लाख मात्र उपलब्ध गराएको छ। पछिल्लो एक महिनादेखि बसका मालिक तथा बिमा कम्पनीका प्रतिनिधिहरू समेत पीडित परिवारको सम्पर्कमा नआएको अवस्था रहेको छ, जसका कारण उपचारलाई निरन्तरता दिन र आर्थिक व्यवस्थापन गर्न परिवारलाई अत्यन्त कठिन परिस्थितिमा पुगेका छन्। सम्माननीय सभामुख मार्फत यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो सरकारको ध्यानाकर्षण गरी यथाशीघ्र घटनाको दोषीलाई कानुनको कठघरामा ल्याई पीडितलाई उचित क्षतिपूर्ति दिलाउन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, सबैभन्दा पहिले तराई मधेसका विभिन्न जिल्लामा भएका दुःखद घटनाहरूमा ज्यान गुमाउनुभएका सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। भर्खरै आएको न्युज अनुसार रविन्द्र मेहताजीको पनि निधन भएकोमा उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्रको गौरव बढाउने कृतिमान पर्वतारोही निर्मल पूर्जा अर्थात् निर्मल दाई लगायत ज्यान गुमाउनुहुने सम्पूर्ण साहसी आरोहीप्रति उच्च सम्मान व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, भर्खरै जिल्ला प्रहरी कार्यालय सप्तरीले तिलाठी कोइराली गाउँपालिका 5बाट लागु औषध गाँजा नियन्त्रणमा लिएको छ। डिजिटल तराजुमा तौल गर्दा प्लास्टिक बोरासहित 3362 किलोग्राम र बोरा बाहेक खुद्रामा 3332 किलोग्राम गाँजा बरामद भएको छ। तराई मधेसमा भयावह बन्दै गएको लागु औषधको अवैध ओसार प्रोसार नियन्त्रण गर्न एउटा मोटिभेसनल पोलिसी ल्याइयोस्। आफ्नो ज्यान जोखिममा राखेर ठुलो परिमाणमा लागु औषध र मुख्य कारोबारी पक्राउ गर्ने प्रहरी तथा सुरक्षाकर्मीहरूलाई राज्यको तर्फबाट विशेष नगद पुरस्कार, कार्य सम्पादनको मूल्याङ्कन र राष्ट्रिय सम्मानको व्यवस्था गरियोस्। जब सीमामा खटिने सुरक्षाकर्मीले प्रोत्साहन पाउँछन् तब मात्रै लागु औषधिको सञ्जाललाई जरैदेखि तोड्न सकिन्छ। सभामुख महोदय, मैले 4 महिना अघि सदनमा उठाएको राजविराज स्थित कन्या छात्रावासको भवन र बस पार्कको हस्तान्तरण तत्काल सम्पन्न गरियो। साथै सप्तरीको मुख्य उपचार केन्द्र गजेनारायण सिंह अस्पतालका आवश्यक विशेषज्ञ चिकित्सक र त्यसको पनि भवन हस्तान्तरणको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। मनसुनसँगै देशभरै सर्पदंश र रेबिजका घटनाहरू तीव्र रूपमा बढेका छन्। पाँच थरमा रेबिजका कारण धमाधम चौपाया मरिरहेका छन् भने टेकु अस्पतालमा दैनिक करिब 500 जना रेबिज खोपका लागि पुग्ने गरेका छन्। देशकै प्रमुख अस्पतालदेखि जिल्ला जिल्लासम्म एन्टिभेनम, एन्टी रेबिज भ्याक्स।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम त निर्मल पूर्जा मगर जो पर्वत आरोही, उसले चाहिँ 8000भन्दा माथिका धेरै हिमालहरू, 14वटा हिमालहरू उसले दुईपल्ट के अरे चढ्न सफल र त्यही क्रममा चाहिँ आज चाहिँ ब्रोड पिकको हिमालको काखमा जीवन अस्ताएको छ। त्यस्तै गरेर उसका टिमहरू सबैलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उसका परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। ऊ एउटा निम्स दाईको नामले आज युवाहरूको धड्कन बनाएको छ। हजारौँ हजारौँ मानिसहरूको संसारभरि नै आज मानिसहरू भावुक भएका छन्। हाम्रो नेपालमा जन्मेर नेपालबाट लाउरे भएर गएर लाउरे जागिर छोडेर उसले मैले फन्डरेज गरेर हिमाल चढ्नुभन्दा अगाडि मैले लन्डनमा भेटेको थिएँ। 2 मिनट बोल्न पनि उसले पाइरहेको थिएन। मलाई पनि त्यस्तै थियो। आज ऊ आज संसारभरि नेपाललाई चिनाउन चाहिँ उसले सफल भएका छ। त्यस्तो व्यक्तित्वलाई देशले आज राष्ट्रिय विभूतिको रूपमा चाहिँ लिनुपर्छ भन्ने पनि माग राख्न चाहन्छु। र आज के अरे हाम्रो सुनसरीबाट बलेको आगोको झिल्काले हाम्रा युवाहरूको ज्यान गुमाएका युवाहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो घटनालाई चाहिँ सानो घटना नठानेर र त्यो घटनामा आज गुरुकुल जस्ता, हाम्रा मदरसा जस्ता, मुन्दुङ जस्ता, गुम्बा जस्ता विद्यालयहरू जसले चाहिँ एउटा स्वच्छ भावनाले चाहिँ खोलिरहेछन्, राज्यले त्यसलाई चाहिँ राम्रो के अरे फन्डिङ गरेर व्यवस्था गरेर रेगुलर अनुगमन गर्ने, न कि म के अरे यो अहिले घटनालाई त्यो जुन जसले चाहिँ गरिब बच्चाहरूलाई पढाइरहेछन्, त्यहाँ नेपालीहरू पनि पढिरहेको ठाउँहरू मद्रासालाई पनि धेरै आरोप आइरहेछ। अब भोलि गुम्बालाई पनि आउन सक्छ, भोलि गुरुकुललाई पनि।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, जाजरकोट सहित डोल्पा र रुकुम पश्चिमका हजारौं नागरिकहरूको दैनिकीसँग प्रत्यक्ष जोडिएको अत्यन्तै गम्भीर विषयमा सरकारको ध्यानाकर्षण गराउन आकस्मिक समय लिएको छु। भेरी कोरिडोर अन्तर्गत पर्ने पासाघाट, तात्राघाट र मैदी लगायतका खोलामा पुल निर्माण सम्पन्न हुन नसक्दा वर्षायाम सुरु भएसँगै आवतजावत लगभग अवरुद्ध हुने अवस्था दोहोरिएको छ। यसको प्रत्यक्ष मार जाजरकोट, डोल्पा र रुकुम पश्चिमका नागरिकले खेपिरहेका छन्। बिरामीले समस्या समयमा उपचार पाउन सकेका छैनन्। विद्यार्थीको आवागमन प्रभावित भएको छ र खाद्यान्न, औषधि तथा अन्य अत्यावश्यक वस्तुको ढुवानीमा गम्भीर समस्या उत्पन्न भएको छ। त्यसैगरी छेडा चाँदे सडक अन्तर्गत लोड्ने क्षेत्रमा सडक अवरुद्ध हुँदा स्थानीय बासिन्दा थप समस्यामा परेका छन्। वर्षेनी दोहोरिने यस्ता समस्याको दीर्घकालीन समाधान गर्न सरकार किन गम्भीर देखिँदैन भन्ने प्रश्न उठेको छ। यसैबीच भेरी नगरपालिका 4 बोरामा गएको पहिरोका कारण एउटा घर पूर्ण रूपमा भत्किएको छ र परिवार विस्थापित हुन बाध्य भएको छ। प्रभावित परिवारको तत्काल उद्धार, सुरक्षित आवासको व्यवस्था र उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग म जोरदार माग गर्दछु। साथै 50 शय्याको जाजरकोट जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक विहीन भएको छ। जाजरकोट जिल्ला अदालतमा के अरे अस्पतालमा बाल रोग, स्त्रीरोग, हाड जोर्नी लगायतका विशेषज्ञ चिकित्सक सेवाहरूको लागि नेपाल सरकार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। विगत केही समयदेखि एआरभीको अभावको बारेमा हामीले सुनिराख्दै गर्दा हालै पाँच थरका क्षेत्रमा रेबिजको प्रकोप देखिएको छ। 50भन्दा बढी जनावरहरू रेबिजको लक्षणबाट ग्रसित छन् र 15वटा जनावरहरू मरिसकेका छन् र सङ्क्रमित कुकुरले मानिसलाई टोकेको खबर पनि छ। यो पाँच थरको मात्रै समस्या होइन, यो नेपाली जनस्वास्थ्यको लागि एउटा ठुलो चेतावनी हो। रेबिज करिब 4000 वर्षदेखि मानवलाई चुनौती दिँदै आएको एउटा ठुलो रोग हो। यसले नर्भस सिस्टम अथवा ब्रेन र स्पाइनल कर्डमा असर गर्ने र बिरामीको मृत्यु दर 100% हुने गर्छ। र सबभन्दा इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि समयमा उपचार पायो भने यो 100% रोकथाम गर्न सकिने बिमारी हो। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2065-66 करिब 26,500 रहेको जनावरको टोकाई आर्थिक वर्ष 80-81 आउँदा 2,10,000सम्म पुगेको छ र यो 15 वर्षमा एआरभीको प्रयोग करिब 1.5 लाख भाइलबाट बढेर 4.5 लाख भाइल पुगेको छ। नेपालको तथ्याङ्कले यो मात्र देखाउँदैन, यसले एउटा उत्साहजनक प्रगति पनि देखाउँदछ। यो के हो भने रेबिजबाट हुने वार्षिक मृत्युदर 97बाट घटेर करिब 10 र 14मा पनि झरेको छ। यसले जनचेतना, स्वास्थ्य सेवामा पहुँच, नियम निगरानी प्रणाली र पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसको प्रभावकारिता बढेको स्पष्ट देखाउँछ। यस सन्दर्भमा स्वास्थ्य सेवा विभागले अहिले नियमित खरिद प्रक्रिया मार्फत 1,90,000 भाइल एआरभी प्राप्त गरेको सूचना मैले प्राप्त गरेँ र यसै साथ सातै प्रदेशमा आज भोलिमै वितरण हुने गर्ने भएकोले सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो एआरभी प्रभावित क्षेत्रसम्म तत्काल पुग्नुपर्छ र पुग्छ भन्ने हामी सबैलाई विश्वास छ, तर शून्य मृत्यु अझै पनि हासिल भएको छैन। त्यसैले जोखिमका आधारमा एआरभीको पूर्वानुमान र वितरण, प्रभावकारी निगरानी, समयमै उपचार तथा वान हेल्थ कन्सेप्टका अनुसार स्वास्थ्य, पशु सेवा र स्थानीय तहबीच समन्वय अझ सुदृढ गर्न आवश्यक छ। यही बाटोले 0/30 राष्ट्रिय लक्ष्य हासिल गर्न सकिन्छ। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, ब्रड पिकमा अस्ताउनुभएका आरोही निर्मल पूर्जा निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, चिकित्सा शिक्षा आयोगले गत असार 11 गते सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर अनुसार साउनको पहिलो हप्तामै एमबिबिएस लगायत चिकित्सा शिक्षा सम्बन्धी 17वटा शैक्षिक कार्यक्रमका लागि आवेदन आह्वानको सूचना प्रकाशित गरिसक्नुपर्ने थियो। तर सरकारले आयोगका पदाधिकारीलाई अध्यादेश मार्फत पदमुक्त गरेपछि आजसम्म नयाँ निर्देशकहरू नियुक्ति गरेको छैन। आयोग निर्देशकविहीन हुँदा कलेजहरूको कोटा निर्धारणदेखि प्रवेश परीक्षा सञ्चालनसम्मका सबै काम प्रभावित भएका छन्। हजारौँ विद्यार्थी महिनौँदेखि प्रवेश परीक्षाको तयारी गरेर बसेका छन्। गत वर्ष करिब 58,000 विद्यार्थी सहभागी भएको यो परीक्षामा यस वर्ष 60,000 भन्दा बढी सहभागी हुने अपेक्षा छ। तर आजसम्म आवेदन सम्बन्धी सूचना समेत आउन सकेको छैन। यसले विद्यार्थी र अभिभावक दुवैलाई अन्यलमा राखेको छ। सभामुख महोदय, यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशित गर्दा सरकारले यसलाई ठुलो उपलब्धिको रूपमा प्रस्तुत गर्यो। तर अहिले चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा भने धेरै समय पछाडि धकलिने अवस्था बनेको छ। यसको जिम्मेवारी कसले लिने? सरकार पासपोर्ट जनताको घरसम्मै पुर्याउँछु भन्दै थियो, तर पासपोर्ट लिनेको लाइन घरैसम्म पुगेको छ। त्यस्तै लाइन सरकारी सेवा प्रदायक अन्य कार्यालयमा लागेको छ। उपभोक्तालाई खाना पकाउने ग्यास र किसानलाई मलको अभाव कायमै छ। महँगीको कारण नागरिक शास्ति बेहोरिरहेका छन्। अब चिकित्सा शिक्षाको प्रवेश परीक्षामा पनि अनावश्यक ढिलाइ र अन्यल सिर्जना हुनु दुःखद छ। सम्मान्य सभामुख महोदय मार्फत चिकित्सा शिक्षा आयोगमा तत्काल रिक्त निर्देशकहरू नियुक्ति गरी प्रवेश परीक्षासहित सम्पूर्ण शैक्षिक प्रक्रिया अविलम्ब अगाडि बढाउन नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य शम्भु कुमार यादव।
सम्माननीय सभामुख महोदय, सार्वभौम सर्वधन सम्पन्न, जहाँ 2011 को हाउसिङ सेन्ससमा 125 जाति र 2021 को सेन्ससमा 142 जातिले बसोबास गरेको हाम्रो राष्ट्र, जसमा 81.19 हिन्दू एथनिक ग्रुप छ। आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्नो परिवारको कल्याणको लागि ईश्वरसँग प्रार्थना गर्न जाँदै गर्दा केही अधर्मीहरूले सामाजिक उत्थानको चाहनालाई छाती र टाउकोमा प्वाल पारी सधैँका लागि बाहिर निकालियो। त्यो अत्यन्तै निन्दनीय छ।
धर्मको नाममा राजनीति गर्नेले सामाजिक सद्भाव बिगार्ने मौका पाए। इतिहास हेर्दा क्षेत्रीय पहिचानका आधारमा साम्प्रदायिक द्वन्द्व सङ्घीयता आएपछि निकै कम भए पनि राजनीतिक अखाडाको रूपमा धार्मिक पहिचानका आधारमा हिन्दू मुस्लिम बीच द्वन्द्व फैलाउने खेलमा निकै वृद्धि भएको देखिन्छ। पहिलो दङ्गा विक्रम सम्वत 2027 रौतहटको गाईकाण्ड, 63को नेपालगञ्ज दङ्गा, 64को कपिलवस्तुको चन्द्रौटा दङ्गा। विशेषतः सन् 2024देखि 2026सम्म आइपुग्दा धार्मिक द्वेषसँग सम्बन्धित घटना उल्लेखनीय वृद्धि भएका छन्। सन् 2022मा एउटा मात्र घटना भएको थियो। 2024मा यस्ता घटना 8 पुगेका छन्। 2025मा 3वटा र 26को प्रारम्भिक महिनादेखि नै दर्जनौँ घटना सार्वजनिक भइसकेका छन्। महोदय, राज्यलाई सचेत हुनुपर्ने अवस्था छ। अबको दिनमा राजनीतिक फाइदाको लागि जातीय पहिचानको आधारमा पनि द्वन्द्व हुन सक्छ। जुन मानसिकताको चलखेल भइरहेको छ, आशंका गर्न सकिन्छ लैङ्गिक पहिचानको आधारमा महिला पुरुषमा पनि द्वन्द्व फैलाउन सक्छ। महोदय, सरकारलाई आह्वान गर्न चाहन्छु, धार्मिक संस्थाको पहिचान होस् र त्यसमा 3 अध्यक्ष सहितको समिति बनोस्, जसमा एक पक्ष हिन्दू, एक अर्का पक्ष मुस्लिम र एक अर्का पक्ष सरकारको तर्फबाट सिडिओ अथवा सहायक सिडिओ रहून्, जसले मठ होस् अथवा मन्दिर, मदरसा होस् अथवा बनात, सरकारको।
मान्य सदस्य भरत पराजुली।
सम्माननीय सभामुख महोदय, आज म बीपी राजमार्गमा भएको अत्यन्त दुखद घटनाप्रति यस सम्मानित सदनको ध्यान आकर्षण गर्न गइरहेको छु। हिजो साउन 18 गते बीपी राजमार्गको अन्तर्गत सिन्धुली जिल्लाको 3 पाटन गाउँपालिका 2 नवलपुर खण्डमा बसको ठक्करबाट भएको कारको दुर्घटनामा परी मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक जिल्ला 1 जुगल गाउँपालिका 7 का पूर्व वडा अध्यक्ष दिलकुमार लामासहित 4 जना सवार कार सुनकोशी नदीमा खसेको छ। उहाँहरूको खोज तथा उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना तथा अन्य उद्धारका टोलीहरू अहोरात्र खटिरहनु भएको छ, तर अहिलेसम्म फेला पार्न सकिएको खबर प्राप्त भएको छैन। यस अन्यलपूर्ण अवस्थामा म उहाँका परिवारजन र आफन्तहरूमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरोस् भनी भगवानसँग म प्रार्थना गर्दछु। सभामुख महोदय, यो दुर्घटना एउटा सामान्य दुर्घटना मात्र होइन, राजमार्गको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न पनि हो। यो बीपी राजमार्ग निर्माण हुँदाका बखत कम पारवहन क्षमताका हलुका सवारी साधन मात्र सञ्चालन हुने गरी डिजाइन भएको थियो, तर अहिले यस सडकमा अत्याधिक भार बोकेका ट्रक, ठुला बसहरू समेत निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यसैका कारणले सडकको क्षमता, संरचनात्मक सुरक्षा र दुर्घटनाको जोखिमलाई बढाएको छ। सडकको वास्तविक भार वहन क्षमता, तीव्र गति, जोखिमयुक्त मोड तथा कमजोर संरचनाको समयमै समीक्षा हुन नसक्दा यस्ता दुर्घटनाहरू दोहोरिरहने खतरा बढेको छ। त्यसैले म सम्मानित सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि बीपी राजमार्गको भारवहन क्षमता, सडक सुरक्षाको अवस्था, सवारी साधनको तौल नियन्त्रण, आवश्यक स्थानमा वेट ब्रिज स्थापना गरी गतिको प्रभावकारी नियन्त्रण तथा समग्र सडक सुरक्षा सम्बन्धी व्यवस्थाको पुनरावलोकन गरी आवश्यक सुधारका कार्यहरू तत्काल अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, सुनसरीको देवानगञ्जबाट सुरु भएको धार्मिक द्वन्द्वका कारण देशका विभिन्न स्थानमा ज्यान गुमाउनु भएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, धार्मिक, जातीय वा कुनै पनि प्रकारको द्वन्द्व देश, समाज र भावी पुस्ताको लागि कहिले हितकर हुँदैन। तर दुःखका साथ भन्नुपर्छ, यस घटनाको क्रममा केही व्यक्तिहरूले गलत समाचार प्रसारण गर्ने, पुराना भिडियो तथा सामग्रीलाई सामाजिक सञ्जालमा वर्तमानको घटनासँग जोडेर फैलाउने तथा भड्काउ अभिव्यक्ति दिने जस्ता गैर जिम्मेवारपूर्ण कार्यहरू गरेका छन्। आफ्नो व्यक्तिगत वा राजनीतिक स्वार्थका लागि देशलाई द्वन्द्वमा धकेल्ने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यस घटनामा प्रत्यक्ष अप्रत्यक्ष संलग्न जोसुकै भए पनि निष्पक्ष अनुसन्धान गरी कानुनको दायरामा ल्याउनुपर्छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन दण्डहीनताको अन्त गर्दै सामाजिक सद्भाव बिथोल्न कार्यप्रति शून्य सहनशीलता अपनाउनुपर्छ। यस कठिन परिस्थितिलाई शान्त बनाउन सक्रिय भूमिका निर्वाह गर्नुभएको सम्माननीय प्रधानमन्त्री शाह, माननीय गृहमन्त्री सुदन गुरुङ, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, धार्मिक गुरुहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकाय तथा सम्पूर्ण नागरिकहरूलाई हार्दिक धन्यवाद दिन्छु। साथै हामीलाई जिल्ला पुगेर समाजसँग बसेर समस्या समाधान गर्नको लागि सदन होल्ड गरी जनप्रतिनिधिको कर्तव्य निर्वाह गर्नको लागि हामीलाई निर्वाह गर्नको लागि सम्मानीय सभामुख महोदयलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा यस घटनालाई गहिरो अध्ययन गरी वास्तविक कारणहरू पहिचान गरी दोषीमाथि कानुनी कारवाहीको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव। बसौँ मान्य सदस्य, म यता मान्य सदस्यलाई समय दिइसकेको छु, पछि दिन्छु। मान्य सदस्य चन्द्रमोहन यादव।
हेलो, सम्मान्य सभा महोदय, म यहाँ राजनीति गर्न उभिएको होइन। म भविष्यको पुस्ताको प्यास र तराई मधेसका किसानको पीडाको बारेमा बोल्न उभिएको हुँ। हाम्रो भूगोलका कारणले होला कहीँ बाढीले वितण्डा मचाइरहेको छ। तराई मधेसमा करिब महिनौदेखि वर्षा भइरहेको छैन। तराई मधेसमा खेत छ तर जमिन सुक्खा छ। किसानहरू रोइरहेको छ। सभामुख महोदय, राज्य बालुवा गिट्टीको व्यापारको नाउँमा चुरेको दोहन गरिरहेको छ। सभामुख महोदय, त्यहाँ तराई मधेसको।
मान्य सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, हरेक मुलुकले आफ्नो देशमा बाँध, नहर वा भौतिक संरचना निर्माण गर्न पाउँछन्, तर यसरी निर्माण गर्दा छिमेकी मुलुकलाई नकारात्मक असर पर्ने गरी बनाउन नपाइने अन्तर्राष्ट्रिय नियम छ। नेपालको दक्षिणी सीमा भारतसँग जोडिएको छ। भारतले नेपालको सहमति बिना निर्माण गरेका बाँध लगायत भौतिक संरचनाका कारण वर्षायाममा सीमा क्षेत्रका नेपालीहरूले डुबानको समस्या भोग्दै आएका छन्। कैलाली जिल्लाको मेरो निर्वाचन क्षेत्रमा पर्ने भजनी नगरपालिकाका दक्षिणी वडाहरू वर्षायाममा जलमग्न हुने गरेका छन् र यसको प्रमुख कारण भारतद्वारा निर्मित कैलाशपुरी बाँध हो। बाढी आएको बेला बाँधको ढोकाहरू नखुल्ने कारणले नेपालको सीमा क्षेत्रको हजारौँ बिघा जमिनमा लगाएको धानबाली र बस्तीमा असर पर्ने गरेकोले सरकारलाई उक्त समयमा ध्यान केन्द्रित गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हामी सबैका आफ्ना आस्थाहरू छन्, आफ्ना विश्वासहरू छन्, आफ्नो मान्यता छ, आफ्नो अडान छ। यी सबै अवस्थाहरूबाट हामी आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छौँ, आफ्नो अडान राखिरहेका हुन्छौँ। तर मुलुक जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। यसको लागि म सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जनकराज गिरी।
सम्माननीय सभामुख महोदय, हामी सार्वभौम नेपाली जनताबाट निर्वाचित हामी 275 जना यो संसदभित्र छौँ, यो सार्वभौम संसदमा छौँ। हामीले दूर दराजका बस्तीका समस्याहरू, नागरिकका हितका, जनजीविकाका विषयका कहिले शून्य समय मार्फत, कहिले विशेष समय, कहिले आकस्मिक समय मार्फत हामी बोलिरहेका छौँ। सत्तापक्षका मान्य सांसदज्यूले पनि पटक पटक भन्नुभएको छ कि हामी यहाँ बोलेका कुराहरूको त्यसको एकाउन्टेबिलिटी सरकारले कसरी लिएको छ, सरकारका मन्त्रीहरूले यसलाई कसरी लिएका छन्, त्यो जिम्मेवारी, त्यो जवाबदेहिता सरकारसँग हुनुपर्छ कि पर्दैन। संसदीय लोकतन्त्रमा संसद एउटा यस्तो सार्वभौम थलो हो जहाँ सांसदहरूले उठाएका प्रश्नहरूको तत्काल कार्यान्वयन गर्नुपर्ने सरकारले।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, संसदको बैठक स्थगित भएको समय म निर्वाचन क्षेत्र निर्वाचित भएको कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 मा नागरिक सुनवाई तथा संवाद कार्यक्रम सम्पन्न गरी फर्केको छु। काठमाडौँको आँखाले कमै देखिएको मेरो निर्वाचन क्षेत्रमा नदी कटान, आरक्षी पीडितहरू रहेको भारतसँगको खुल्ला सिमानाको व्यवस्थापन तथा बेलौरी भन्सार स्तर उन्नति गर्नुपर्ने, हुलाकी सडक निर्माण, बेलडाँडी लगायतका क्षेत्रमा रहेको हजारौँ हेक्टर सिमसार जमिनलाई खेतीयोग्य बनाउनु पर्ने, 50औं वर्षदेखि जनताको जग्गाको मालिक बन्न नपाएका जनताहरूलाई जग्गाको मालिक बनाउनु पर्ने, उच्च प्राविधिक शिक्षालयहरू स्थापना, प्रादेशिक अस्पताल स्थापना, रोजगारी सिर्जना, राणा थारू संरक्षित क्षेत्र घोषणा, खानेपानी लगायतका समस्याहरू समाधान गर्नुपर्ने कुराहरू जनताले प्राथमिकतामा राखेका छन्। उक्त मुद्दाहरू सम्बोधनका लागि सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। साथै तराई मधेसतिर खलबलिएको धार्मिक सद्भावप्रति जनताहरू अत्यन्त चिन्तित छन्। आपसी मेलमिलाप र सद्भाव राखी अगाडि बढ्न मेरो क्षेत्रका जनताले सन्देश पठाएको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, देशभर जारी मनसुन विपदले समाधान ठुलो क्षति पुर्याइरहेको अवस्थामा हिमाली जिल्ला हुम्ला पनि अछुतो रहन सकेन। गत बिहिबार नामका गाउँपालिका 6 तिलो गाउँ हिमतालको पानी चुहिएर आएको बाढीले स्थानीय जनश्रमदानबाट निर्माण गरिएको पुल र बाटो क्षति पुर्याएको छ। यसका कारण स्थानीयवासी आवतजावत कठिनाई भोगिरहेका छन्। पुनः बाढी आउने त्रासमा जीवनयापन गर्न बाध्य भएका छन्। वर्षेनी दोहोरिरहने यस समस्याको दीर्घकालीन समाधान गर्दै तिलो बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विषयमा सम्बन्धित निकायको तत्काल ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरेर त्यही वडाको ताक्ची क्षेत्रमा लिमी कर्णाली नदीको बहाव बढ्दा यातायात पूर्ण रूपमा अवरुद्ध हुनका साथै हिमपाइप पनि बगाएको छ। यसले स्थानीय जनजीवनसँगै नेपाली भूमिबाट कैलाश मानसरोवर दर्शन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटक प्रभावित भएका छन्। त्यसैले ताक्ची स्थित लिमी।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, 14 दिनको आफ्नो निर्वाचन क्षेत्र स्याङ्जा जिल्लाका विभिन्न स्थानमा जनभेटघाट, अन्तर्क्रिया तथा स्थलगत अवलोकन गरी फर्किएर आज यस सम्मानित सदनमा उभिँदा जनताका आशासँगै उहाँहरूको पीडा र वेदना पनि बोकेर उभिएको छु। मिति 2083 असार 32 गते गल्याङ नगरपालिका वडा नम्बर 6 मा गोठ भत्किँदा पुरिएर धनबहादुर थापाले ज्यान गुमाउनुभयो। निरन्तरको वर्षाका कारण स्याङ्जाका विभिन्न स्थानमा बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएको सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै वालिङ नगरपालिकामा साँगुरो सिद्धार्थ राजमार्गमा आफ्नै लेनमा मोटरसाइकल चलाउनुभएका समाजसेवी विनोद अर्याललाई सोही दिशाबाट आएको टेलरले ठक्कर दिँदा उहाँले पनि अकालमै ज्यान गुमाउनुभयो। यी दुवै घटनामा ज्यान गुमाउनुभएका धनबहादुर थापा र विनोद अर्यालप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै पूर्व उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता स्याङ्जाका अभिभावक गोपालमान श्रेष्ठको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्मान्य सभामुख महोदय, म आज नेपालको गौरव बढाउने साहसी पर्वतारोही निर्मल पूर्जा निम्स दाई लगायत हालै पर्वतारोहणका क्रममा ज्यान गुमाएका 6 जना वीर योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। निर्मल पूर्जाले विश्वका अग्ला 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर नेपाललाई विश्वभर चिनाउनु भएको थियो। उहाँको साहस, नेतृत्व र समर्पणले नेपाली युवाहरूलाई ठुलो प्रेरणा दिएको छ। यस्तो दुःखद घटनामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा फेसबुकमा स्ट्याटस लेखेर मात्र जिम्मेवारी पुरा हुन सक्दैन। निर्मल पूर्जा लगायत दिवंगत नेपाली आरोहीहरूको सम्मानमा सरकारको तर्फबाट आवश्यक निर्णय गरियोस् भनी जोरदार माग गर्न चाहन्छु। मौसम पूर्वानुमान, उद्धार प्रणाली र आवश्यक बिमालाई प्रभावकारी बनाउन आजको आवश्यकता हो। दिवंगत सम्पूर्ण पर्वतारोहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, म बर्दियाको कथा बोकेर फेरि पनि उपस्थित भएको छु। खेतमा मल छैन, खेतमा मल छैन, भान्सामा ग्यास छैन, 41 डिग्री गर्मीमा पङ्खा चल्ने लाइन छैन, ट्याङ्की छ पानी छैन, सडक छ ग्राभेल छैन, अस्पताल छ आइसियु छैन, विद्यालयमा शिक्षक छैन। सभामुख महोदय, बर्दियाका बस्तीहरूमा सरकारको अनुभूति खोइ। अन्तिममा सम्मान्य सभामुख महोदय, संविधानले ग्यारेन्टी गरेका यी मौलिक अधिकारका बारेमा अब सदनमा रुखो बोल्न नपरोस्। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदन मार्फत विकास र बढ्दो सहरीकरणसँगै तीव्र रूपमा फैलिएको अव्यवस्थित जग्गा प्लटिङ र त्यसबाट सिर्जित विपद जोखिम सम्बन्धी गम्भीर विषयप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत केही दशकदेखि कृषियोग्य भूमि, वन क्षेत्र, भिरालो जमिन तथा खोला खाल्सीमा समेत प्लटिङ गर्ने प्रवृत्ति बढ्दै गएको छ। जथाभावी डोजरको प्रयोगले बाढी, पहिरो, डुबान हुने समस्या बढ्दो छ। वर्षायाममा यस्ता अवस्थित प्लटिङ भएका क्षेत्रमा क्षति दोहोरिने गरेको छ। नागरिकले आफ्नो जीवनभरको कमाई लगानी गरेर खरिद गर्ने जग्गाहरू जोखिमयुक्त बस्तीमा परिणत हुन सक्ने अवस्था अत्यन्तै चिन्ताजनक छ। देशको विकासको नाममा हुने गरेको अवस्थित प्लटिङ भविष्यमा झन ठुलो मानवीय र आर्थिक क्षति निम्ताउन सक्ने सम्भावना बढ्दै गएको छ। त्यसैले यस विषयलाई उच्च प्राथमिकतामा राखी आवश्यक नीति कानुनको प्रभावकारी कार्यान्वयन तथा अनुगमनको निमित्त नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, 2076 जेठ 6 गतेको मन्त्री परिषदको निर्णय मार्फत कान्ति लोकपथको प्रस्थान बिन्दुलाई स्थानीय समुदाय र स्थानीय सरकारसँग समन्वय नै नगरिकन छापामार शैलीमा सातबाटो चापागाउँ हुँदै टिका भैरवको सट्टा एकान्तकुना नखु भैँसेपाटी चुनीखेल छम्पी हुँदै टिका भैरव राख कायम गर्ने निर्णयले गर्दा यस क्षेत्रका नागरिकहरूमा प्रत्यक्ष प्रभाव परेको छ। हाल दक्षिणकाली फाखेल, दक्षिणकाली सिस्नेरी, थानकोट चितलाङ लगायत वैकल्पिक मार्गहरू सञ्चालनमा छन्। टिका भैरवसम्मको पहुँचका लागि पनि बागमती कोरिडोर, नखु कोरिडोर, नखु भैँसेपाटी चुनीखेल सडक, सातोबाटो चापागाउँ सडक छन्। साथै काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक पनि निर्माणको अन्तिम चरणमा पुग्न लागिसकेको छ। यतिका धेरै वैकल्पिक मार्ग हुँदाहुँदै पनि 22 मिटरको प्रचलित मापदण्डलाई 62 मिटर गरिनुले त्यहाँको बासिन्दाहरूको आवास, निजी सम्पत्ति, व्यावसायिक ब्याङ्किङ कारोबारमा समेत असर परेको छ। यो निर्णय तत्काल खारेज गरियोस्।
मान्य सदस्य तैफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 5 अन्तर्गत कञ्चन गाउँपालिका, गेडावा गाउँपालिका, सैनामिना नगरपालिका तथा लुम्बिनी संस्कृत नगरपालिकाका नागरिकबाट प्राप्त केही महत्त्वपूर्ण विषयलाई नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, सैनामिना नगरपालिकाका वडा नम्बर 7 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय स्तरको खेल पूर्वाधारको रूपमा प्राथमिकतामा राखी निर्माण प्रक्रिया अघि बढाइयोस्। दोस्रो, मेरो निर्वाचन क्षेत्रको 4वटै स्थानीय तहमा शुद्ध खानेपानीको अभाव रहेको सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्ने आवश्यक पहल गरियोस्। तेस्रो, लुम्बिनी, गेडाबाताल, दानापुर, गजेडी, सिमसार तथा मलमला चौराहा बाबा मन्दिर क्षेत्रलाई ग्रेटर लुम्बिनी बुद्ध सर्किट अन्तर्गत विकास गरी पर्यटन प्रवर्धनमा विशेष प्राथमिकता दियोस्। अन्तमा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या समाधान सम्बन्धमा देखिएको अन्यल अन्त गर्दै स्पष्ट नीति र प्रभावकारी कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह महोत्तरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक।
सम्माननीय सभामुख महोदय, सुनसरी र सिराका स्वर्गीय ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र गणेश यादवको दुखद हत्याप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दछु। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। साथै घाइते हुनुभएका मिथिलेश यादव, मिथिलेश मेहता, अमलेश मेहता, एउटै नाम भएका दुई दुईजना सुनिल कुमार मेहता र अमित कुमार यादव लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 7 दिनभित्र सार्वजनिक हुनुपर्ने छानबिन प्रतिवेदन अझै नआउनु दुखद छ। देवानगञ्ज घटनाको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीलाई कानुन बमोजिम कारवाही, पीडितलाई न्याय र घाइतेको प्रभावकारी उपचार सुनिश्चित गर्न सरकारसँग जोरदार माग गर्दछु। साथै नेपाल प्रहरीको तालिम, सामुदायिक सुरक्षा र धार्मिक सद्भाव व्यवस्थापनलाई अझ प्रभावकारी बनाई देशको कुनै पनि कुनामा यस्ता दुखद घटना फेरि नदोहोरिन वातावरण निर्माण गर्न सरकारसँग विशेष ध्यान आकर्षण।
मान्य सदस्य देवराज पाठक।
सम्माननीय सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्रमा पुगेर भर्खरै फर्केको छु। दाङ क्षेत्र नम्बर 1 मा त्यहाँ पुग्दा जनताहरूबाट प्राप्त गुनासोहरू म सरकारसँग राख्न चाहन्छु। दाङ जिल्ला क्षेत्र नम्बर 1 मा 22वटा इन्डियासँग जोडिएका नाकाहरू छन्। त्यो नाकाहरूमा अहिलेसम्म पनि विद्युत छैन, पानी पनि छैन र सञ्चारको कुनै सुविधा पनि त्यहाँ छैन। त्यसकारणले सरकारसँग यसको बारेमा म माग गर्दछु। गर्मीको समयमा विद्युत आपूर्ति यति बन्द के अरे अनियमित भयो कि त्यहाँका किसानहरूलाई पनि समस्या भयो, त्यहाँका जनतालाई पनि समस्या भयो। यसको पूर्व सूचना सरकारले किन गर्दैन, के कारणले यस्तो यस्तो भइराखेको छ, यसको बारेमा पनि पूर्व सूचना हुनुपर्छ। र अब किसानलाई मलखादको समस्या त्यस्तै छ, राजस्व तिर्ने बेलामा सर्भर चल्दैन, यी गुनासाहरू जनताका गुनासाहरू छन्। ग्यासको हाहाकार भएर।
मान्य सदस्य धनञ्जय रेग्मी।
सम्माननीय सभामुख महोदय, 4 महिना अघि नै मैले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गत आँधीखोला र बिरुवा गाउँपालिका तथा पुतली बजार र वालिङ नगरपालिकामा सञ्चालित सामुदायिक विद्युत प्रणालीलाई नेपाल विद्युत प्राधिकरणमा समाहित गर्न अनुरोध गरेको थिएँ। यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्रालय समक्ष लिखित तथा मौखिक अनुरोध गरिएको थियो, तर अहिलेसम्म कुनै ठोस प्रगति भएको छैन। यी क्षेत्रका करिब 8000 उपभोक्ता अझै महँगो, अव्यवस्थित र गुणस्तरहीन विद्युत सेवा लिन बाध्य छन्। सामुदायिक संस्थाहरूले लिएको ऋण नै समायोजनको मुख्य बाधा भएको बताइएको छ। केही सञ्चालकले व्यक्तिगत स्वार्थका कारण लिएको ऋण नतिरी समायोजन प्रक्रिया अवरुद्ध गरेको भन्ने कुरा आएको छ। त्यस्तो भएको हो भने कानुन बमोजिम उनीहरूको ब्याङ्क खाता रोक्का गरियोस्, विदेश भ्रमण रोक लगाउने लगायत आवश्यक कानुनी उपाय पनि अपनाइयोस्। ऋण असुली सुनिश्चित गरी समायोजन प्रक्रिया तत्काल अगाडि बढाइयोस्। सम्बन्धित मन्त्रालयले तत्काल आवश्यक नीतिगत निर्णय गरोस्। उक्त सामुदायिक विद्युत प्रणालीलाई नेपाल विद्युत प्राधिकरणमा समाहित गरियोस्। सबै उपभोक्तालाई समान सरकारी दरमा गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराइयोस्। यही माग।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, युवाको पलायनले दाउरा जोहो गर्न नसकेर होला गाउँमा समेत ग्यास सिलिन्डरको माग बढ्नु वातावरणीय हिसाबले राम्रै होला। पाँचथर जिल्लामा मात्र मासिक 10,000 सिलिन्डरको आवश्यकता छ, तर विगत केही दिनदेखि पाँचथर र देशैभरि ग्यास सिलिन्डरको हाहाकार छ। सरकार भन्छ ग्यास आपूर्ति नियमित छ, उपभोक्ता भन्छन् ग्यासै पाइँदैन। यदि आपूर्ति नियमित छ भने आयात भएको ग्यास कहाँ छ? उद्योगले कति पाए, डिलरले कति पाए, जिल्लामा कति बिक्री भयो भन्ने तथ्याङ्क सरकारसँग छ? छैन भने यो अभाव होइन, वितरण प्रणालीको विफलता हो। भारतमा निर्भर नेपालको एलपिजी आपूर्तिमा सङ्कट आएमा नेपालसँग कति दिनलाई पुग्ने स्ट्राटेजिक रिजर्भ छ? सरकारसँग 30 दिनको पनि रणनीतिक भण्डारण छैन भने राष्ट्रिय ऊर्जा सुरक्षाको जिम्मेवारी कसले लिने? कि मन्दिरमा घन्टी हल्लाउँदै पूजा गर्ने पुजारी दाइले लिने हो कि? साथै पाँचथर जिल्लामा भुस्या कुकुरको आतङ्कले व्यापक मात्रामा रेबिस सङ्क्रमण बढेको, तर त्यस विरुद्धको भ्याक्सिनको चरम अभाव छ। यसको उचित व्यवस्थापन।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, स्वास्थ्यमा पहुँच हामी सबैको अधिकार भन्ने विषयलाई आत्मसात गर्दै म आफ्नै क्षेत्रको नवलपरासी जिल्लाको क्षेत्र नम्बर 2 मा अवस्थित परासीमा पृथ्वीचन्द्र अस्पतालको विषयमा म केही कुरा राख्न चाहन्छु। पृथ्वीचन्द्र अस्पताल प्रादेशिक अस्पतालको रूपमा रहेको छ। 50 शैय्याको अस्पताल हो, त्यहाँ भवन छ, डाक्टर छन्, तर त्यहाँ डायग्नोसिस गर्ने उपकरण छैन, जसको कारणले गर्दा बिरामीहरूले प्रपर त्यसको सेवा पनि पाउन सकिराखेको छैनन्। यसै गरी यो अस्पताललाई 100 शैय्याको अस्पतालको रूपमा वृद्धि गरी यसलाई सुविधायुक्त अस्पतालको रूपमा परिचित गराउनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सँगसँगै पालीनन्दनको 4 नम्बर वडामा रहेको पाली अस्पतालमा भवन छ, डाक्टर पनि छैनन्, उपकरण पनि छैन, औषधि पनि छैन। अब हामी कल्पना गरौँ त्यहाँका नागरिकहरूले कसरी सेवा पाइराखेको होलान्। यस कारणले गर्दा म
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मानीय सभामुख महोदय, मधेसमा भएको दुःखद घटनामा परी ज्यान गुमाउने सम्पूर्ण युवा लगायत बोर्ड पिकमा ज्यान गुमाउनु भएको निर्मल पूर्जा लगायत सम्पूर्ण राष्ट्रिय गौरव विश्व कीर्तिमानी आरोहीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा अहिलेको किसानको सामूहिक पीडा नै मल आवश्यकता अनुसार नपाएको र वितरण प्रणालीमा प्रभावकारी नभएको नै छ। यो समस्या समाधान गर्नको निम्ति म सरकारलाई केही सुझाव दिन चाहन्छु। एक, वडा तहबाट खेती योग्य क्षेत्रफलको आधारमा किसान कार्ड बनाई वितरण गर्ने र डिजिटल प्रणाली विकास गरी शीघ्र कार्यान्वयन गर्ने। दोस्रो, मूल्य गुणस्तर समेत निर्धारण गरी स्वीकृत कार्यविधिको आधारमा प्रभावकारी नियमन सहित निजी क्षेत्रलाई रासायनिक मल आयात गर्न अनुमति दिने। यदि किसानले निजी क्षेत्रबाट मल खरिद गरेको खण्डमा कार्ड र बिलको आधारमा अनलाइन प्रणालीबाट किसानले अनुदान पाउने व्यवस्था गरियोस्। मल वितरण गर्ने प्रणाली तत्काल प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, म भर्खरै आफ्नो जिल्लामा 12 दिनसम्म जनताबीच रहेर किसानका वास्तविक समस्या प्रत्यक्ष रूपमा बुझेर आएको छु। सरकारले विभिन्न पालिका मार्फत ठूलो परिणाममा रासायनिक मल वितरण गरेको दाबी गरिरहेको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा पनि त्यसको व्यापक प्रचार भइरहेको छ, तर वास्तविकता बिल्कुल फरक छ। खेतमा पसिना बगाउने किसानले आवश्यक समयमा मल र बिउ पाउन सकेका छैनन्। सभामुख महोदय, मैले आफ्नै जिल्लामा बिघौँ बिघा खेती गर्ने किसानहरू एक बोरा मल 3 जना बाँडेर लिन बाध्य भएको अत्यन्त दुःखद अवस्था देखे। कागजमा वितरण सम्पन्न भएको देखिए पनि खेतमा किसान अझै खाली हात छन्। त्यसैले यस्तो अवस्थाले कृषि उत्पादन मात्र होइन, किसानको मनोबल र राज्यप्रतिको विश्वास समेत कमजोर बनाएको छ। सम्मानीय सभामुख महोदय, त्यसैले म सरकारसँग देशभरको मल तथा बिउ वितरणको निष्पक्ष।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, म आज सरकारलाई एउटा मात्र प्रश्न सोध्न चाहन्छु कि नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ। त्यसैले म सभामुख मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउँदै तीनवटा मागहरू पेश गर्न चाहन्छु। पहिलो, तत्काल कृत्रिम अभाव सृजना गर्ने कालो बजारियालाई कारवाही गरियोस्। दोस्रो, वितरण प्रणाली चुस्त बनाइयोस् र अन्त्यमा जनताहरू लाइन बस्नुपर्ने बाध्यताबाट जनताहरूलाई मुक्त गराइयोस्। धन्यवाद।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, इलामको माइजोङमा गाउँपालिका 2 मा घटेको घटनाले मलाई गहिरो एकदमै मर्माहत बनाएको छ। हिजो मात्र विद्यालयबाट घर फर्कने क्रममा स्थानीय बजुर खोलामा आएको आकस्मिक बाढीले जोगमाई भ्याली एकाडेमी कक्षा 2 मा अध्ययनरत करिब 11 वर्षीय बालक आहान खत्रीलाई बगायो र आफ्नै सन्तान गुमाएको असह्य पीडा सहन नसकी उनकी आमाले पनि आत्महत्या गरिन्। यस दुःखद घडीमा दिवंगत आमा छोराप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार र सम्पूर्ण स्थानीय समुदायप्रति गहिरो समवेदना व्यक्त गर्दछु। मैले यस सन्दर्भमा पटक पटक मेरो निर्वाचन क्षेत्रमा उच्च जोखिममा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर दुःखको कुरा आजसम्म पनि आवश्यक तयारी र पूर्व सतर्कता कुनै उल्लेख्य सुधार भएको छैन। आज पनि मयु खोला, जोगमाई खोलामा पुल निर्माण हुन सकेको छैन। राजद्वारी सडकको विकल्पमा सिमलगोलाई मार्ग बन्न सकेको छैन। त्यसै गरी अर्को चाहिँ 7 महिनाभन्दा बढी भयो बिमा अभिकर्ताहरूको प्रोत्साहन भत्ता रोकिएको छ सभामुख महोदय। सँगैमा 1% कर लाग्नेमा 15% कर लागेको छ। यसप्रति सरकारको ध्यान होस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्मान्य सभामुख महोदय, साउन 13 गते बेलुकादेखि केही दिन मधेसलाई हिंसाको मैदान बनाइयो। मधेसका छोराहरूको छाती घाँटी ताकेर गोली चलाएर मार्यो। युवाहरू अस्पतालको शैयामा छटपटिरहेका छन्। कैयौँ घरहरू जले, व्यापारिक स्थलहरू जले, सवारी साधनहरू जलाइयो। मधेसको सडकमा रगत बग्यो र बस्तीहरूमा आगो दन्क्यो, झिल्को मधेसभरि फैलियो। नागरिकहरू डर, त्रास र असुरक्षित महसुस गर्न थालेका छन्। मधेस अशान्त छ। सेना परिचालन गरेर बन्दुक तेर्साएर मधेसलाई आक्रान्त बनाइयो। सामान्य विवाद हुँदा पनि प्रहरीले ज्यानै जाने गरी गोली चलाउने अवस्था किन सिर्जना भयो? को हो निर्दोष युवाहरूको हत्या गर्ने? के सुरक्षा संयन्त्र कमजोर भएको हो? मधेसमा पटक पटक साम्प्रदायिक द्वन्द्व गराएर किन हिंसाको मैदान बनाइँदैछ? मधेसलाई जवाब चाहियो। यस्तो किसिमको घटनाले राज्य निकममा मात्र होइन।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सरकार कोठा खाली छ भन्ने एउटा प्रश्न बोकेर दिपा नेपाली माइतीघर मण्डलामा सत्याग्रहमा बसेको आज 108औं दिन पुगेको छ। यो केवल एउटा कोठा नपाएको विषय मात्रै होइन, यो देशका 14% दलित समुदायले सदियौँदेखि भोग्दै आएको संरचनात्मक हिंसा, ऐतिहासिक अन्याय र राज्य विरुद्धको बहिष्करण, राज्य विरुद्ध निर्मित बहिष्करणको निरन्तरता हो। संविधानको धारा 24ले छुवाछुत र भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, तर कानुन कार्यान्वयन हुन सकेको छैन। संविधानको सर्वोच्चतामाथि नै प्रश्न उठेको छ। त्यसैले यसै सदन मार्फत गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, दिपा नेपालीलाई तत्काल वार्तामा बोलाइयोस्। घर बहाल क्षेत्रमा हुने जातीय भेदभावलाई नियन्त्रण गर्न विशेष अनुगमन संयन्त्र बनाइयोस्।
मान्य सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुखज्यू, अब बारम्बार म केटाकेटी हुँदादेखि मल पाएन भन्ने कुरा सुन्दै आएको, अहिलेको सरकारसम्म मल पाएको छैन। अब स्वास्थ्य सेवा प्राप्त नभएका कारण धेरै चाहिँ किडनी फेल भयो अथवा चाहिँ हृदयघात भयो अथवा चाहिँ मुटु रोग लाग्यो भने बरु आत्महत्या नै सही सोलुसन हो कि भनेर नागरिकहरू आत्महत्यातिर चाहिँ गइरहेको घटनाहरू सुनिरहेका छौँ। अब यसरी हुँदैन सम्माननीय सभामुख महोदय, सरकारले हेर्नुपर्छ, देख्नुपर्छ, अनुभव गर्नुपर्छ र हृदयदेखि नै अनुभव गर्नुपर्छ। हामीले त्यही हृदयदेखि नै अनुभव गर्ने सरकार चाहियो, हामी गर्न सक्छौँ भनेरै भोट मागेर आएको हुँदा हाम्रा हात चाहिँ, सांसदहरूका हात चाहिँ बाँधिएका रहेछन् र मन्त्रीज्यूका हात चाहिँ खुल्ला छन्। मन्त्रीज्यूहरूले त्यता ध्यान दिनुपर्छ र उहाँहरूका कारणले हामीले आम नागरिकको विश्वास भरोसा चाहिँ नि हराउनु हुँदैन भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, जाजरकोटका भूकम्प पीडित कहिलेसम्म त्यो टहराभित्र बसिराख्ने हुन्? म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पठाइएको जनशक्ति पनि पर्याप्त मात्रामा छैन, थप जनशक्ति पठाइयोस्। अर्कोतिर हेर्ने हो भने बजारमा आज ग्यास सकेर नागरिकहरू एकदम दुःखमा छन्।
उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, सरकारले छिटो ध्यान दियोस्। अर्कोतिर हेर्नुहुन्छ भने जसरी आज मान्छेहरू साइबर बुलिङका शिकार भइराखेका छन्, यसलाई सरकारले कसरी नियन्त्रण गर्ने हो? म भन्छु, यदि सामाजिक सञ्जाललाई नियमन गर्न सकिएन भने धेरै मान्छेले आत्महत्या गर्ने वातावरण बढिराखेको छ। सरकारले यसलाई नियमन गरोस्, म विनम्रताका साथ आग्रह गर्दछु। धेरै मान्छेहरू योबाट पीडित भइराखेका छन्। मैले अर्कोतिर साँच्चीकै जनताले आज भोग्नु परेको जुन प्रकारको जातीय तथा धार्मिक द्वन्द्व छ, यसलाई संविधानको।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, पछिल्ला 15 दिन जति संसद बैठक नभएको अवधिमा म मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 का सबै 12वटै वडाहरू पुगेँ। अत्यन्तै दुःखको साथ भन्नुपर्छ, दशकौँदेखि थुप्रै परियोजनाहरूमा बजेट खन्याइएको छ तर प्रतिफल भने शून्य छ। जनसंवादको क्रममा नागरिकका गुनासाहरू र स्थलगत निरीक्षण मार्फत धेरै ठाउँमा गम्भीर अनियमितता, ढिलासुस्ती, आर्थिक साथै नीतिगत भ्रष्टाचारका छनकहरू फेला परेका छन्। त्यसै क्रममा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू आकर्षित हुने खालका थुप्रै परिदृश्य समेत देखा परेका छन्। यस विषयमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समेत आवश्यक परामर्श गरिसकेको छु। नागरिकका समस्याहरू सम्बोधन गर्न, स्थानीय निकायको क्षमता अभिवृद्धि गर्न, सुशासन कायम गर्न र विकास निर्माणका कार्यलाई दिगो रूपमा अघि बढाउन सबै मन्त्रालय र निकायसँग आवश्यक समन्वय हामीले जारी राखेका छौँ। म यस सदन मार्फत सरकार र सम्बन्धित निकायलाई स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र विकास निर्माणका भएका व्यापक अनियमितता, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू र भ्रष्टाचार विरुद्ध।
माननीय सदस्य पुष्पराज कँडेल।
सम्मान्य सभामुखज्यू, एउटा कन्फ्युजन भएको कारणले गर्दा म आज यहाँ उठेको छु। विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा सरकारका फलाना मन्त्रीका यतिवटा सल्लाहकार, फलाना मन्त्रीका यतिवटा सल्लाहकार, यति वैतनिक यति अवैतनिक भनेर हामी देख्छौँ। त्यसका सन्दर्भमा वास्तविक कुरा के हो? वैतनिक।